सम्पूर्ण महानुभावहरूलाई आज यो बसन्त पञ्चमी तथा मा सरस्वती माताको पूजाको शुभ पावन अवसरमा आन्तरिक हृदयबाट नै हार्दिक अभिवादन टक्राउँदै अहिले म सोनादा 11 माइल जोरखोलामा उपस्थित रही यहाँको अति सुन्दर पूजा मण्डपको परिदर्शन गरिरहेको छु, अवलोकन गरिरहेको छु। र म यो पूजाको प्रथम चरणमै किन 11 माइलको आएँ भन्दाखेरि यहाँ प्रत्येक वर्ष नै सम्पूर्ण सोनादावासीलाई साथै यो नेसनल हाइवेमा जो पुराना पुराना हिँड्नेहरू छन् सबैलाई नै थाहा छ कि यस ठाउँमा सरस्वती माताको पूजाको मण्डपहरू अति सुन्दर ढङ्गले अति राम्रो प्रकारले बनाएको हुन्छन्। यहाँ कला प्रदर्शन गरेको हुन्छन्, कलाको झल्काएको हुन्छन्। र यस वर्ष चाहिँ प्रसिद्ध राम मन्दिर जो अयोध्यामा निर्माण भएको छ यसको रूपलाई प्रदर्शन गरिएका छन्। र यो बाहेक यहाँ तपाईहरुले मण्डपको निर्माणको साथसाथै पूजा पनि एकदमै राम्रोसँगले गाउँघरको मिलेर बनाइ गरिने गरेको हुन्छ। यहाँ तपाईले देख्नुहुँदैछ है, यहाँको प्रसाद भण्डारा, यहाँको हवन सम्पूर्ण रूपले राम्रोसँगले गरिएको हुन्छ। यो मान्छेले कदापि बिर्सन सकेका छैन। विगतको दिनहरूमा एकदमै मजाले दार्जिलिङको प्रसिद्ध टोय ट्रेन यसै ठाउँमा निर्माण गरिएको थियो भने विगतको वर्ष एफिल टावर जो फ्रान्सको, जो यहाँदेखि केही तल, यसबाहेक थुप्रै थुप्रै कुरोहरूको यहाँ निर्माण गरिएको थियो। प्रत्येक वर्ष नै यसरी गरिने गर्छन्। र हामी माता सरस्वती जो ज्ञान कलाका धनी हुनुहुन्छन्, ज्ञान कलाका देवी हुनुहुन्छन्, सङ्गीतका देवी हुनुहुन्छन्, उहाँलाई हामी यही प्रार्थना गर्छौँ, हाम्रा सम्पूर्ण दाजुभाइ दिदीबहिनी लगायत हाम्रा नानीहरूलाई सद्बुद्धि प्रदान गरून्, कला ज्ञान अनि सङ्गीतले परिपूर्ण गरिदिउन् भनी प्रार्थना गर्दछु। र विशेष शास्त्रमा भनाइ छन् कि जब ब्रह्मजीले यस सुन्दर संसारको सृजना गर्नुभयो तब यस सुन्दर संसारको कुनै पनि वस्तु तथा प्राणी जगतमा शब्द नै थिएन भन्छ। र यो मौनतादेखि एकदमै निराश पनि ब्रह्मजीले भगवान विष्णुको स्तुति गर्नुभयो। भगवान विष्णुजी पनि तुरुन्तै उपस्थित रही उहाँको जुन निराशापनलाई शान्त गराउन आदि शक्ति देवीको स्तुति गर्नुभयो। आदि शक्तिले पनि तुरुन्त उपस्थित रही भगवान ब्रह्मजीको जुन निराशापनको शान्त गराउन उहाँले आफ्नै दिव्य ज्योतिबाट माता सरस्वतीको सिर्जना गर्नुभएको भन्ने एउटा शास्त्रमा भनाइ छ। एक हातमा वीणा जसले सुमधुर सङ्गीतको सिर्जना गर्दछन् भने अर्को हातमा पुस्तक जसले ज्ञानको भण्डार बोकेको हुन्छन् अनि अर्को हातमा माला जसले भक्ति भाव प्रदर्शन गर्छन् भने अर्को हातमा उहाँले भनौँ आशीर्वाद दिइरहेको वरमुद्रा देख्न पाइन्छ। र तपाई हामी सबै सबैलाई ज्ञान प्रदान गरौँ, कला प्रदान गरौँ, सद्बुद्धि प्रदान गरौँ, आशीर्वाद प्रदान गरौँ भन्ने प्रार्थना राखौँ। र डायरी गाउँमा उपस्थित रहेको छु। यहाँ पनि प्रत्येक प्रकारको पूजा गरिने गर्छन्। विश्वकर्मा पूजा, महाशिवरात्रि, कृष्ण अष्टमीको दिनमा जन्माष्टमी मनाइन्छन् भने सम्पूर्ण प्रकारको दुर्गा पूजादेखि लिएर आज सरस्वती पूजा गरिरहेका छन् है। सम्पूर्ण मानव जगतको उद्धारको निम्ति आशीर्वाद प्रदान गरिदिउन्। हाम्रो मसिना मसिना भाइ बहिनी लगायत सबै सबैलाई ज्ञानको ज्योति प्रदान गरिदिउन् भन्ने म प्रार्थना गर्दछु। म अहिले भालुटार बस्ति मेरै गाउँको पूजामा छु।
यहाँ पनि हाम्रो भाइ बहिनीहरूले बहुत पुरानो, बहुत वर्षदेखि जब हामी मसिनो मसिनो थियौँ, भनौँ 30 40 50 वर्ष अगाडिदेखि नै यो भालुटार बस्तीमा पूजा गर्ने परम्परा छन्। सरस्वती पूजा, यहाँ पनि विश्वकर्मा पूजा, साथै अन्य अन्य प्रकारको पूजा अर्चना गरिने गरिन्छन्। यहाँको गाउँघरमा यस्तै प्रकारको मिलापहरू भएर पूजा अर्चना गरिन्छन्। र अहिले चाहिँ म मिलिङ बस्तीमा आइपुगेको छु। यहाँ गाउँदेखि केही तल स्थित स्कुलमा मसिनो मसिना नानीहरूले मजाले बनाएका रहेछन्, पूजा गरिँदैछन्। उहाँका नानीहरूलाई पनि एकदमै माता सरस्वतीले। र अब चाहिँ म यहाँ मेरै गाउँमा एकदमै साँझको समयमा आइपुगेको छु। रमाइलो केही गरिँदै यहाँको जुन वातावरण, शान्तमय वातावरणमा यसरी मनोरञ्जन बेलुकाको साँझको समयमा गरिने गर्दछन् है। नृत्य सङ्गीत यो पनि कलाको एउटा अङ्ग हुन्। रमाइलो गरिनु है, यस रमाइलो क्षणहरूलाई यादगार बनाउनु पनि एउटा, साथै गाउँघरमा मेलमिलाप है, आफ्नो वैमनस्यता छोडेर कुनै गाउँलाई अघि बढाएर लानु पनि यो एउटा आशीर्वादकै अङ्ग हुन् र यो आशीर्वाद सदा सदा बनिरहोस् भन्ने मलाई लाग्छ। हुन त नाचगान गरिँदाखेरि धेरैले यसलाई अपवादहरू ठहराउने गर्दछन्, त्यो उहाँहरूको व्यक्तिगत सोच हो। नाचगान गरिनु है, गीत गाउनु, भजन कीर्तन गरिनु, यो कुनै अपवाद म ठान्दिनँ मेरो व्यक्तिगत हिसाबले। र यसलाई एकदमै अति विकृत रूपमा भने लानु हुँदैन, मदपान गरेर झैँ झगडा गरिनु हुँदैन भन्ने मलाई लाग्छ। र यो तपाईँले बेलुकाको साँझको दृश्य देख्नुहुँदैछ है। यहाँ तल नाचगान भइरहेका छन्। गाउँका मानिसहरू एकदमै मेलमिलापसँग एकदमै राम्रोसँगले भण्डाराहरू प्रसादहरू वितरण गरिने गर्छन्। सबैजनाले यहाँको प्रसादहरू खानको निम्ति आउने गर्छन् र मिलिङमा बस्तीमा नानीहरू यो प्रकारले बबाल डान्स दिइरहेको छ। नाच्ने एकदमै मजाले गर्दो रहेछन्, तर अलिकति उहाँहरूलाई गाइड भनौँ, अलिकति कोचिङको आवश्यकता चाहिँ पायो भने उनीहरूले भोलिको दिनमा धेरै ठुला ठुला राम्रै स्टेजहरूमा आफ्नो कला प्रदर्शन गरेर मान्छेलाई मन्त्रमुग्ध पार्न सक्ने क्षमता मैले देखेँ। र यो वर्षको सरस्वती पूजा यसरी नै बित्यो। आउँदो साल तपाईँ हामी फेरि भेट गरौँला, वर्ष यसरी नै भेट गरौँला।